यो आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत 18औं रोजगार मेलामा विभिन्न सरकारी विभाग र संस्थाहरूमा नवनियुक्त 61,000 भन्दा बढ़ी युवाहरूलाई नियुक्ति पत्र प्रदान गर्नुहुनेछ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाह आज लखनौमा उत्तर प्रदेश दिवस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। चौथो भारत ऊर्जा सप्ताह 27 जनवरीदेखि 30 जनवरीसम्म गोवामा आयोजना हुनेछ। उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले हिजो त्रिपुरामा 365 करोड़ रूपियाँ बराबरका 8 परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। अनि टी20 क्रिकेट श्रृंखलाको दोस्रो म्याचमा भारतले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत 18औं रोजगार मेलामा विभिन्न सरकारी विभाग र संस्थाहरूमा नवनियुक्त 61,000 भन्दा बढ़ी युवाहरूलाई नियुक्ति पत्र प्रदान गर्नुहुनेछ। यस अवसरमा उहाँले युवाहरूलाई सम्बोधन पनि गर्नुहुनेछ। 18औं रोजगार मेला देशभरिका 45 स्थानमा आयोजना हुँदैछ। यी युवाहरूलाई गृह मन्त्रालय, स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय, वित्तीय सेवा विभाग, उच्च शिक्षा विभाग र अन्य विभागहरूमा भर्ना गरिनेछ। रोजगारी सृजनाको लागि सरकारको प्रमुख पहल रहेको रोजगार मेलामा हालसम्म देशभरि 11 लाख भन्दा बढ़ी नियुक्ति पत्र जारी गरिएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाह आज लखनौमा उत्तर प्रदेश दिवस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुहुनेछ अनि समारोहलाई सम्बोधन पनि गर्नुहुनेछ। यो कार्यक्रम राष्ट्रिय प्रेरणा स्थलमा आयोजना हुँदैछ। यस अवसरमा श्री शाहले एक जिल्ला एक भोजन योजनाको शुरूआत गर्नुहुनेछ। यो पहलले राज्यको प्रत्येक जिल्लाबाट परम्परागत व्यञ्जनहरू पहिचान गर्नेछ र गुणस्तर वृद्धि, ब्राण्डिङ र बजार पहुँच प्रदान गर्नेछ। यसको उद्देश्य स्थानीय व्यञ्जनलाई क्षेत्रीय क्षेत्रमा सीमित गर्नुको सट्टा राष्ट्रिय र विश्वव्यापी मान्यता प्रदान गर्नु हो। गृहमन्त्रीले कार्यक्रमको क्रममा सरदार पटेल औद्योगिक क्षेत्र कार्यक्रमको पनि शुरूआत गर्नुहुनेछ। उहाँले उत्तर प्रदेश सरकारको मुख्यमन्त्री युवा उद्यमी विकास योजना अन्तर्गत उत्कृष्टता हासिल गरेका जिल्लाहरूलाई पुरस्कार प्रदान गर्नुहुनेछ। उहाँले यस अवसरमा उत्तर प्रदेश गौरव सम्मान 2025-26 पनि प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको सक्रिय शासन र समयमै कार्यान्वयनको लागि प्रमुख पहल प्रगतिले आफ्नो 50औं बैठकसँगै एक प्रमुख उपलब्धि हासिल गरेको छ। प्रधानमन्त्री मोदीले 2015मा यो प्लेटफर्म शुरूआत गर्नुभएको थियो। प्रधानमन्त्रीको प्रत्यक्ष समीक्षा मार्फत प्रगतिले प्रमुख परियोजनाहरू र सार्वजनिक गुनासोहरूको वास्तविक समय अनुगमन र समाधान सुनिश्चित गरेर शासनमा उल्लेखनीय परिवर्तन ल्याएको छ। यो प्लेटफर्म सहकारी संहिताको एक प्रमुख उदाहरण हो, जसले केन्द्र, राज्य र केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल प्लेटफर्ममा एकसाथ ल्याउँछ। एक दशकभन्दा बढ़ी समयदेखि प्रगतिले निर्णय लिने प्रक्रियालाई तीव्र बनाउन, प्रमुख पूर्वाधार परियोजनाहरूमा ढिलाइका कारणहरूलाई सम्बोधन गर्न र बलियो जवाबदेहिता संयन्त्रलाई बढ़ावा दिन मदत गरेको छ। यस विशेष श्रृंखलामा आज छत्तीसगढ़को राष्ट्रिय राजमार्ग 30 को रायपुर कोडेबोट खण्डको 4 लेनको बारेमा सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
43 किलोमीटर लंबे रायपुर कोदेबाद खंड को 4 लेन में विकसित करना मध्य छत्तीसगढ़ में राजमार्ग आधुनिकीकरण की दिशा में एक महत्वपूर्ण कदम था। यह परियोजना राष्ट्रीय राजमार्ग विकास कार्यक्रम के अंतर्गत भारतीय राष्ट्रीय राजमार्ग प्राधिकरण NHAI द्वारा कार्यान्वित की गई थी। सितंबर 2016 में इस परियोजना को 987 करोड़ 88 लाख रुपए की स्वीकृत लागत के साथ मंजूरी प्रदान की गई। फरवरी 2023 में इस परियोजना की समीक्षा प्रगति के अंतर्गत की गई, जिसमें लंबित भूमि हस्तांतरण और सामग्री आपूर्ति से जुड़े मुद्दों पर विशेष रूप से ध्यान दिया गया। प्रगति समीक्षा के पश्चात PMG उपसमूह तथा राज्य स्तर पर निरंतर बैठकों के माध्यम से सड़क परिवहन एवं राजमार्ग मंत्रालय, विद्युत मंत्रालय, रक्षा मंत्रालय, NTPC, DRDO और राज्य सरकार के बीच प्रभावी समन्वय स्थापित किया गया।
चौथो भारत ऊर्जा सप्ताह 27 जनवरीदेखि 30 जनवरीसम्म गोवामा आयोजना हुनेछ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले हिजो साँझ नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारत ऊर्जा सप्ताह 2026 ले ऊर्जा सुरक्षा, आर्थिक वृद्धि र दिगोपनप्रति देशको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले 4 दिवसीय कार्यक्रमले भारतलाई एक प्रमुख विश्वव्यापी ऊर्जा केन्द्र, विश्वव्यापी ऊर्जा संक्रमणमा एक विश्वसनीय सहभागीको रूपमा स्थापित गर्ने बताउनु भएको छ। श्री पुरीले भन्नुभयो।
भारत ऊर्जा सप्ताह पहल यसको स्थापनादेखि नै उल्लेखनीय रूपमा बढ़ेको छ। यसले केवल 4 वर्षमा विश्वव्यापी ऊर्जा क्यालेण्डरमा एक अद्वितीय स्थान हासिल गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सरकारले उत्पादन आधारित प्रोत्साहन पीएलआई योजनाको चौथो चरणमा व्हाइट गुड्स अर्थात वाशिङ मशिन, रेफ्रिजरेटर, डिशवाशर अनि एयर कन्डिशनर जस्ता घरायसी उपकरणहरूको लागि 5 कम्पनीहरू छनौट गरेको छ। यी कम्पनीहरूले 863 करोड़ रूपियाँको लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। वाणिज्य तथा उद्योग मन्त्रालयले यी कम्पनीहरूले एयर कन्डिशनरका कम्पोनेन्टहरू उत्पादन गर्ने बताएको छ। वित्त वर्ष 2027-28 मा उनीहरूले 8,300 करोड़ भन्दा बढ़ीको कुल उत्पादन सृजना गर्ने र 1,799 थप प्रत्यक्ष रोजगारी सृजना गर्ने अपेक्षा गरिएको छ। प्राप्त 13 आवेदनहरूको मूल्याङ्कन गरेपछि यी 5 कम्पनीहरूलाई अस्थायी रूपमा छनौट गरिएको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले सबै राज्य र केन्द्रशासित प्रदेशका मुख्य निर्वाचन अधिकारीहरूलाई कुनै पनि त्रुटिको लागि बूथ स्तरका अधिकारीहरू विरूद्ध अनुशासनात्मक कार्यवाही गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले भनेको छ, कर्तव्य पालनामा लापरवाही, आयोगको निर्देशकहरूको जानी जानी पालना नगर्ने वा जनप्रतिनिधित्व ऐन 1956 र मतदाता दर्ता नियम 1960 को प्रावधानहरूको उल्लंघन गरेमा निलम्बनसहित कड़ा कार्यवाही हुनेछ। पत्रमा थप भनिएको छ, मतदाता सूचीको प्रमाणिकता र विश्वसनीयतालाई असर गर्न बीएलओद्वारा गरिएको कुनै पनि त्रुटिलाई कड़ाईका साथ व्यवहार गरिनेछ। आपराधिक दुर्व्यवहारको लागि एफआईआर पनि दर्ता गर्न सकिन्छ। यसैबीच पश्चिम बंगालमा मतदाता सूचीको जारी गहन पुनरीक्षणमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले सबै जिल्ला प्रशासनहरूलाई संशोधनको क्रममा कुनै पनि कानून र व्यवस्थामा खलल पुगेमा तत्काल एफआईआर दर्ता गर्न निर्देशन दिएको छ। निर्देशनमा भनिएको छ, आवश्यक परेमा एसआईआर सम्बन्धित सुनवाईहरू अनिश्चितकालका लागि स्थगित गर्न सकिनेछ। सर्वोच्च अदालतको जनवरी 19 को आदेशको प्रकाशमा यी निर्देशहरू जारी गरिएको हो। सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई लेखिएको पत्रमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले चुनाव अधिकारीहरूमाथि तोड़फोड़, धम्की वा आक्रमणको कुनै पनि घटना तुरन्तै स्थानीय प्रहरी चौकीमा रिपोर्ट गर्नुपर्ने बताएको छ। यी उजुरीहरूको प्रतिलिपि पुलिस अधीक्षक र जिल्ला निर्वाचन अधिकारी कार्यालयमा पठाउन पर्नेछ। उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले हिजो त्रिपुरामा 365 करोड़ रूपियाँ बराबरका 8 परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरूमा 270 करोड़ रूपियाँ बराबरका 5 विकास परियोजनाहरूको उद्घाटन र 95 करोड़ रूपियाँ बराबरका 3 परियोजनाहरूको शिलान्यास समावेश थियो। यी परियोजनाहरूको उद्देश्य आदिवासी र दुर्गम क्षेत्रहरूमा सड़क सम्पर्क, बिजुली पहुँच र जीविकोपार्जन सुधार गर्नु हो। श्री सिन्धियाले भन्नुभयो, यी परियोजनाहरू त्रिपुरालाई सम्पर्क सम्पन्न, प्रतिस्पर्धी र दिगो रूपमा विकसित राज्यमा रूपान्तरण गर्ने प्रयासको एक हिस्सा हो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले बंगलादेशले अराजकता, असुरक्षा र अल्पसंख्यकहरूको उत्पीड़नको सामना गरिरहेको बताउनु भएको छ। उहाँले देशभरि हिंसा र अतिवाद व्याप्त रहेको बताउनु भएको छ। हिजो साँझ नयाँ दिल्लीमा पत्रकार सम्मेलनको क्रममा दिइएको अडियो सन्देशमा बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले बंगलादेशले हाल इतिहासको सबैभन्दा खतरनाक अवधिको सामना गरिरहेको बताउनुभयो। उहाँले स्वतन्त्र र निष्पक्ष चुनाव मार्फत लोकतन्त्रको पुनर्स्थापना, हिंसा र अराजकताको अन्त्य र सार्वजनिक सेवाहरूको सहज सञ्चालनको लागि आह्वान गर्नुभएको छ। हिजो रायपुरमा भएको टी20 क्रिकेट श्रृंखलाको दोस्रो म्याचमा भारतले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरेको छ। भारतले टस जितेर बलिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङ गर्दै न्यूजील्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 208 रन बनायो। जवाफमा भारतले 15 ओभर 2 बलमा 3 विकेट गुमाएर 209 रन बनाएर जीतको लक्ष्य हासिल गर्यो। कप्तान सूर्यकुमार यादवले 37 बलमा अविजित 82 रन बनाए भने ईशान किशनले 32 बलमा 76 रनको योगदान दिए। श्रृंखलाको तेस्रो म्याच आइतबार गुवाहाटीमा खेलिनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत 18औं रोजगार मेलामा विभिन्न सरकारी विभाग र संस्थाहरूमा नवनियुक्त 61,000 भन्दा बढ़ी युवाहरूलाई नियुक्ति पत्र गर्नुहुनेछ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाह आज लखनौमा उत्तर प्रदेश दिवसमा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। चौथो भारत ऊर्जा सप्ताह 27 जनवरीदेखि 30 जनवरीसम्म गोवामा आयोजना हुनेछ। उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले हिजो त्रिपुरामा 365 करोड़ रूपियाँ बराबरका 8 परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। अनि टी20 क्रिकेट श्रृंखलाको दोस्रो म्याचमा भारतले न्यूजील्याण्डलाई 7 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।